कार्यक्रम हिजो चाहिँ उत्साहजनक रह्यो र निरन्तर रूपमा यो कार्यक्रम अगाडि बढ्छ र म फेरि पनि सम्पूर्ण राजधानीवासी, देशवासी, आमा बुबा, दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले अहिले सञ्चालन गरिराखेको यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा समूहको मात्रै आन्दोलन होइन। आह्वान हामीले गरेको भए पनि नेपाल जोगाउन नेपाली जनताले गरेको आन्दोलन हो। त्यसकारण यो देश बचाउने र बनाउने आन्दोलनमा सबैलाई सहयोग गर्न, सहभागी हुन हार्दिक अपिल गर्दछु।
पिञ्जरा भए कहाँ सानो कुल साथ लिकन सवाई माधव सकियो। मैले भने कति खुकुरो खुकुरा दुई लाइन बोलेर मैले मेरो कुरा टुङ्ग्याएँ। भर्खरै
यो आन्दोलन रोकिनेवाला छैन, यो निरन्तर बढ्छ जबसम्म हामीले चाहेको चारवटा चिजहरूमा अगाडि बढिरहन्छ। यो रोकिएर रोकिने कुरा होइन, जबसम्म प्रधानमन्त्रीले नवीन सम्झौता गर्नुहुन्न तबसम्म रोकिन्न। दिन भन्ने नै छैन, निरन्तर हुन्छ, सडक संसद सबैबाट अब घोषणा हुन्छ एकैछिन।
भेला हुनको लागि जुन अवस्थाबाट आज हिजोदेखि सबै साथीहरू सक्रिय सहभागिता भएका छौँ, त्यही अनुसार 1 बजे दरबार मार्गमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ रहनु
यो चाहिँ यो अवस्था र व्यवस्था फेर्नको लागि हैन, गणतन्त्र फालेर राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल स्थापना पुनर्स्थापना गर्नको लागि मुख्य एजेन्डा र उद्देश्य चाहिँ यो आन्दोलनको त्यो हो। त्यो कारणले त्यो सफल गर्नको लागि पनि हामी सबैजना उत्साही भएर हैन देशभरिबाट यहाँ दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रवादी साथीहरू आउनु भएको छ हैन। पक्कै पनि राष्ट्रमा चाहिँ एउटा परिवर्तन हुन्छ भन्ने आशा राखेका छौँ। त्यो आशाको लागि यहाँ आएको छ, किनकि देशमा चाहिँ गणतन्त्रले पनि केही उपलब्धि दिएन हैन, जनतालाई शान्ति सुरक्षा सुशासन भएन हैन, भ्रष्टाचारहरू झन् अति बढेर गयो, रोजगार भएन, युवाहरू सबै विदेश पलायनहरू भइरहेको अवस्था छ हैन। भ्रष्टाचार त अब कति हो कति हैन, सत्तामा पनि अब बाँडीचुँडी खाइरहेछन्, अब न्यायालयदेखि लिएर स्वास्थ्य शिक्षा कहीँ पनि भागबन्डा बिना रहेको छैन। त्यसैले सबैमा भागबन्डा छ र भ्रष्टाचारहरू पनि त्यत्तिकै छ हैन। जनताले चाहिँ झन् झन् दुःख पाएको छ। हिजो 100 रुपियाँ तिर्ने कर अहिले 500 हजार तिर्नु परेको छ हैन। जनता झन् गरिब छ, नेता झन् धनी भइरहेको छ। त्यो कारणले गर्दाखेरि पनि अब यो व्यवस्था गणतन्त्रले चाहिँ नेपाल र नेपालीको लागि केही गरेन। त्यही भएर चाहिँ राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य विश्वमा एकमात्र हिन्दू अधिराज्य नेपाल भनेर हाम्रो जुन पहिचान थियो हैन, त्यो पहिचान मेटिएको छ। त्यो पहिचानलाई फेरि पुनर्स्थापना गर्नको लागि पनि र अब राष्ट्र संस्था भनेको हाम्रो अभिभावक हो हैन। राष्ट्र संस्था भनेको हाम्रो सबैजना जात जाति सबै धर्म संस्कार संस्कृति सबै अट्ने साझा चौतारी हो हैन। त्यहाँभित्र त सबै अट्न सकिन्छ हैन, सबैले मान्छन्। एउटा मान्ने संस्था, एउटा घरमा पनि एउटा अभिभावक चाहिन्छ हैन, अभिभावक भएपछि राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि राष्ट्र संस्था सहितको हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नको लागि चाहिँ यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आइरहनु भएको छ।
जोडिनु भएको छ, गाँसिनु भएको छ, हामीसँगै आन्दोलनमा हुनुहुन्छ। उहाँहरू।